दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रत्न गुरुङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
अहिले तपाईँ श्रम संस्कृति दिदीबहिनी समूहको चाहिँ के पदमा हुनुहुन्छ?
म सचिवमा छु।
सचिवमा हुनुहुन्छ।
हजुर,
कसरी अगाडि बढिराख्नु भएको छ?
बढिरहेछौँ हामी समूहहरू परिचालन गरेर, सबै दिदीबहिनीलाई जोडेर होइन, एकअर्काको कुराहरू सेयरिङ गरेर त्यसरी हामी अगाडि बढिरहेछौँ। हामी अब यो समूहलाई अलिकति सशक्त होइन र सबैलाई समेटेर अगाडि लैजान्छौँ भन्ने हामी उद्देश्यको साथ नै लागिरहेछौँ।
अहिले पछिल्लो समयमा मेयर पदको नाम बाहिर आइसकेको छ, धनबहादुर राई भनेर आइसकेको छ।
हजुर हजुर
अब उपमेयर पनि होला, उपमेयरमा अब पुरुषले नपाउला, अहिले महिलाले पाउला उपमेयर।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ आकाङ्क्षा छ कि छैन?
मेरो आकाङ्क्षा भन्दा पनि अब हामी जुन श्रम संस्कृतिलाई मन पराउने हामी निस्वार्थ भावको मान्छेहरू छौँ नि, हामी त्यस्तो पदमा कुनै आकाङ्क्षा चाहिँ राख्दैनौँ। तर यदि आवश्यक पर्यो भने हाम्रो क्षमता योग्यताको भरमा चाहिँ त्यो ठाउँमा हामी ठिक छौँ भने बाहिरबाट पार्टीबाट तुरुन्तै पदकै लागि आएको व्यक्तित्वलाई भन्दा चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ लाग्छ फेरि। हजुर
अहिले पछिल्लो समयमा त श्रम संस्कृति पार्टीमा स्वार्थको लागि होइन, हामी काम गर्नु लागि आएको हो, ढुङ्गा बोक्नु आएको हो, माटो खोर्सिनु आएको भन्ने मान्छेहरू विशेष गरेर पद नपाएपछि श्रम संस्कृति पार्टीमाथि नै खनिएर बाहिरिएर चाहिँ श्रम संस्कृति पार्टीमाथि नै अहिले हमला गरिरहेको छ नि।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? भोलि गएर तपाईँ पनि त्यही त हुने होइन?
अब मलाई चाहिँ के लाग्छ भने एउटा कुरा चाहिँ हाम्रो जुन पार्टी अध्यक्षको हिजो विगतको दुःखहरूलाई हामीले सम्मान नै गर्नुपर्छ होइन। उहाँले जुन एउटा स्ट्रगल गरेको छ, इतिहास छ नि, वास्तवमा त्यतिको इतिहासमा स्ट्रगलमा हामी त गरेको छैनौँ, त्यतिको सङ्घर्ष त हामीले गरेको छैनौँ। हामी भनेको हर्क साम्पाङको चाहिँ पदको लागि भन्दा नि मिसन भिजन देश बनाउने उहाँको जुन एउटा दूरदर्शिता होइन र उहाँको अहिलेको नेताहरूमध्येको उत्कृष्ट विचारहरू, मिसन नयाँ भिजनहरूले गर्दाखेरि हामी जोडिएका हौँ र उहाँलाई हामीले सघाउनुपर्छ भन्ने हामीलाई फिल भएर पनि आएको हो। हामी चाहिँ यहाँ गएर पद पाउने, पैसा कमाउने भन्ने भन्दा पनि उहाँले यत्रो कोसिस गरिरहँदाखेरि हामीले किन सपोर्ट नगर्ने, उहाँको मिसन भिजनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामीले पनि केही अंश चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले आएको हो। हामी पदको लागि चाहिँ आएको होइन, म चाहिँ हुँदै होइन,
यहाँ चाहिँ अब कतिपय मान्छेले पद नपाउँदा त हर्क साम्पाङलाई सक्छु, हर्क साम्पाङको चाहिँ श्रमदानलाई सक्छु भन्ने मान्छे निस्किसकेको छ नि।
सक्नुहुन्न। किनभने एक्लै माइक बोकेर सडकबाट उठेको मान्छेलाई अब त उहाँको सपोर्टरहरू पनि धेरै हुनुभएको छ। अब मैले सम्भावना चाहिँ के देख्छु भन्दा एउटा हर्कपथमा साँच्चीकै हर्कपथलाई मन पराउने मान्छेहरू छन्। अब एउटा पछि आउनेहरू हुनुहुन्छ जो होइन, उहाँहरू पनि अब समर्थन गर्छु नै भनेर आउनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पदकै लागि आउनु हो भने चाहिँ त्यति साह्रो पद आकाङ्क्षी पनि नहुनु भन्छु। किनभने हाम्रो पदभन्दा पनि हामी मिसन भिजनलाई मन पराएर आएको हो नि त। अनि उहाँहरूले चाहिँ अब त्यो पहिलाको जुन राजनीतिक दलमा काहीँ भएर जिम्मेवारी भएर काम गरिरहनु भएको थियो भने कतै जानेर नजानेर पनि गुटबन्दी गर्ने होइन, पदको आकाङ्क्षी गर्ने, चलखेल गर्ने खालको प्रवृत्तिमा कतै जानेर नजानेर मुछिनु थियो भने त्यो कुरा पनि अब चाहिँ सुधारेर आउनुपर्छ भन्छु म चाहिँ है। अब कता कता सुन्छु यो पद पाएँ भने चाहिँ म श्रम संस्कृतिमा यो पार्टी छोडेर आउँछु भनेको चाहिँ सुनिन्छ।
आउँछु।
वास्तवमा भन्दाखेरि यो चाहिँ राम्रो होइन भन्छु म चाहिँ। पार्टीमा होस् सङ्गठनमा होस् त्यो लागिसकेपछि चाहिँ लङ लास्टिङसम्म सपोर्ट गर्नुपर्छ त्यो कुरालाई सफल बनाउनको लागि। कहिलेकाहीँ पार्टीमा सङ्घ सङ्गठनमा पनि उतार चढावहरू आउँछ। जस्तै अहिले पार्टी छोड्नको कारण त अरू पार्टीहरू त अलिकति स्कोप नभएर पनि पार्टी चेन्ज गर्ने प्रक्रिया चाहिँ अगाडि बढिरहेको पनि छ नि त। त्यो हिसाबले चाहिँ जानु हुँदैन भन्छु म चाहिँ। जसरी हुन्छ आफ्नो पार्टीलाई सङ्गठित बनाएर लाने, अनि आफ्नो पार्टी चाहिँ अलिकति कमजोर हुनु हुनु लाग्यो भने चाहिँ फेरि कुन चाहिँ अलिकति बलियो, अलिकति सङ्गठित, अलिकति स्ट्रङ पार्टी छ त्यहाँ जाने, जम्प गर्ने अनि त्यहाँ गएर एउटा पदमा बसिहाल्ने भन्ने कुराले चाहिँ राजनीतिक अलिक विकृति हुन्छ होइन। यसले चाहिँ राजनीतिकमा एकदम सफापन पनि आउँदैन।
आउँदैन र यो गुटबन्दी हुँदै जान्छ। अनि पार्टीका मान्छेहरू हामी सबै मान्छे नै हो, नआउनु भन्ने होइन मेरो कुरा, आउनुपर्छ। तर आएर गुटबन्दी गरेर पद पाइन भने उहाँहरू 8-10 जना आउनुहुन्छ होला होइन। अनि हाम्रो जुन यहाँ आइसकेपछि एक किसिमको बेस बनाएर फेरि हाम्रो श्रम संस्कृति अर्ग्यानिक मान्छेहरूलाई पनि तानेर अब फेरि छुट्याएर जाने यस्तो भयो भने चाहिँ हाम्रो पार्टीलाई चुनौती हुन्छ। त्यसले गर्दाखेरि जो सबैलाई स्वागत छ, यो सबैको खुल्ला पार्टी हो, देश बनाउने अभियान हामी सबैको साझा हो होइन। यो देश बन्यो भने हामी सारा नेपाली खुसी हुन्छौँ र राम्रो नीति बनियो भने, कार्यान्वयन भयो भने भोलिको हाम्रो भावी सन्ततिको लागि पनि हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूको पछाडि चाहिँ लाग्नु हुँदैन भन्छु म चाहिँ।
भनेपछि भर्खरै भर्खरै प्रदेश कमिटी सकियो होइन, त्यसमा पनि देखियो निकै पदको आकाङ्क्षामा झन्डै लफडै गर्ला जस्तो पनि देखियो, तपाईँ पनि ती हुनुहुन्थ्यो।
हजुर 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 हजुर
यसको श्रमदान श्रम संस्कृतिमा चाहिँ निस्वार्थ भावले आएको भन्ने अनि राईफाँडो गर्ने समूह पनि देखियो नि।
हजुर।
भोलि गएर रत्न गुरुङले त्यही गर्ने त होइन, दुई चारजना भेला गरेर गडाङ गुडुङ म हर्क साम्पाङलाई सक्छु, हर्क साम्पाङको चाहिँ श्रमदानलाई सक्छु भनेर उफ्रिने त होइन तपाईँ पनि।
होइन, म त त्यस्तो होइन। हामी भनेको हर्क साम्पाङको मिसन भिजनलाई सुरुवाती समयबाटै मन पराएको मान्छे हो होइन।
अँ
अहिले हामी कुनै पार्टीको झन्डा बोकेर काहीँ पदमा बसेर त्यस्तो काम गरेको मान्छे पनि होइन होइन।
अँ
हामी भनेको एउटा अब अलिकति अलिअलि चेतना भएको मान्छेहरू हो हामी।
अँ
हामीलाई के गलत के सही भनेर छुट्याउने कुरा पनि हामीलाई थाहा हुन्छ।
अँ
त्यसले गर्दाखेरि हर्क साम्पाङकोमा गएर हर्क साम्पाङकोमा पद पाएर चाहिँ म माथि उठ्छु भनेर चाहिँ हामी चाहिँ आएको हुँदै होइन।
अँ
हामीले पद भन्ने कुरा चाहिँ कस्तो भने आफै पद माग्दै हिँड्ने भन्दा पनि अब कुनै जिम्मेवारी तिमी योग्य छौ, तिमी यो ठाउँमा यो काम गर्न सक्छौ भनेर जिम्मा दियो भने फेरि हामीले पार्टीको लागि गर्नु पनि पर्छ, सङ्गठनको लागि गर्नुपर्छ।
अँ
किनभने मैले गरेको कामले सङ्गठनलाई राम्रो हुन्छ भने त्यो योगदान चाहिँ दिन तयार पनि हुनुपर्छ होइन।
अँ
तर यो पद चाहिँ मलाई भएन, मलाई चाहना थियो भनेर चाहिँ फेरि त्यो राईफारो गर्नु चाहिँ हुँदैन, गर्दै गर्दिनँ म चाहिँ, त्यो चाहिँ गर्दिनँ।
अँ अँ रत्न गुरुङ श्रमदान अभियान अथवा हर्क साम्पाङको यो चाहिँ देश बनाउने अभियानमा कसरी जोडिनु भयो?
हजुर, मलाई चाहिँ हर्क साम्पाङको स्वभाव पहिल्यैदेखि मन पर्थ्यो, जस्तै विकृति विसङ्गतिहरू। अनि यो प्रथम कुरो त हाम्रो देशमा भइरहेको विकृतिहरू थियो नि, धेरै विकृतिहरू थियो, जस्तो भ्रष्टाचार, अरू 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 काण्डहरू, बलात्कारको काण्डहरू, न्याय अन्यायको कुराहरू, न्याय अन्यायले चाहिँ जहिले पनि जितेरै लानुपर्ने, न्याय मरेको देश होइन। त्यसले गर्दाखेरि उहाँले जुन एक किसिमको आन्दोलन गर्नुभयो नि, त्यो उहाँको आन्दोलन चाहिँ एकदम मेरो लागि चाहिँ चित्त बुझ्दो भयो होइन। उहाँको जुन कुराहरू आन्दोलन गरिरहँदा उहाँको आन्दोलनहरू एकदम चित्त बुझ्दो, उहाँको मागहरू, उहाँको भनाइहरू, उहाँको सोचहरू, उहाँको मिसन भिजनहरू होइन, देश बनाउने अभियान भनेको त्यो बनावटी नभएर साँच्चीकै रियालिटीमा आधारितहरू, त्यो मिसन भिजनबाट म चाहिँ साह्रै प्रभावित भएँ। त्यो सुरुवाती समयदेखि नै हो होइन। उहाँ पहिला सुरुमा पानीको बोतलमा उठ्नु भएको थियो, भोट त हानेको हो, तर त्यो बेला उहाँको भोट कम्ती आयो। दोस्रोचोटि चाहिँ छातामा उठ्नु भएको थियो, त्यो बेला पनि हामीले समर्थन गरेको हो। तर अब कस्तो भने उहाँसँगै हिँडेर उहाँसँगै फोटो खिचेर त्यो मिडियामा एक किसिमको भाइरल हुने खालको चाहिँ अब त्यो चाहिँ गरिएन पनि होइन। अब सपोर्ट चाहिँ गरियो, अब अलिकति हामी जागिर पनि खाएको हिसाबले आफ्नो पेसाको मर्यादा पनि गर्नै पर्ने हुन्थ्यो। खासभन्दा उहाँको मिसन भिजनलाई नै मन परेर म चाहिँ यहाँ आएको।
भोलि गएर रत्न गुरुङले भने जस्तो पद पाएन भने हर्क साम्पाङमाथि ठाडो चाहिँ चुनौती दिएर निस्किने कुनै वातावरण छैन।
होइन, हुँदैन, छैन छैन। मेरो जति उहाँले जहिलेसम्म सकारात्मक र राम्रो यही किसिममा यही मिसनमा काम गरिरहनुहुन्छ नि, त्यति बेलासम्म उहाँलाई साथ समर्थन मेरो रहिरहने नै छ।
पदको लोभ लालच गरेर आउने अनि आफूले भने जस्तो पद नपाउँदाखेरि राईफाँडो गर्ने ती चाहिँ भणुवाहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
उहाँहरूलाई के भन्न चाहन्छु भने म अब पहिलो कुरा चाहिँ हामीले आफूलाई पनि अलिकति स्वमूल्याङ्कन गरेर हेर्नुपर्छ कि होइन, होला कोसँग के क्षमता हुन्छ। हामी त एउटा अर्गान, एउटा शरीरको अर्गान जस्तो हो नि त होइन। जस्तै अर्गान्सको पनि सबै कुराहरूले चाहिँ आफ्नो आफ्नो काम गरेको हुन्छ। आँखाले हेर्ने काम गरेको हुन्छ, मुखले पानी खाने काम गर्छ, नाकले त्यस्तै टेस्ट के अरे वासना लिने काम गर्छ, कानले सुन्ने काम गर्छ होइन। त्यस्तै गरेर यो श्रमदानमा जोडिरहँदाखेरि कसैले धेरै श्रमदान गर्नुभएको छ होला, उहाँप्रति सम्मान कसैले धेरै सहयोगहरू उठाएर पनि सहयोग गर्नुभएको छ होला, त्यो पनि उहाँहरूलाई सम्मान। अनि कतिपयले चाहिँ हर्क साम्पाङको विरोध गरिरहँदाखेरि एउटा स्ट्याटस लेखेर पनि सपोर्ट गर्नुभएको होला होइन, हर्क साम्पाङ गलत होइन भनेर पनि लेख्नुभयो होला, त्यो उहाँहरूलाई पनि सम्मान होइन। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पद भन्ने कुरा चाहिँ एउटा गर्छु भनेर मात्रै पनि हुँदैन फेरि होइन, गर्छु भनेर हुँदैन। र हाम्रो पार्टी अध्यक्षज्यू चाहिँ फेरि अलिकति दूरदर्शी नै हुनुहुन्छ कि कसले के सक्छ भन्ने कुरा चाहिँ उहाँले अघि हेरेर थाहा पाइदिनुहुन्छ। त्यो मैले उहाँलाई रुई करा गएर पद मागेर दिने पनि होइन, होइन, दिनु पनि हुन्न मलाई, त्यो मागेर पाउने कुरा पनि होइन, त्यो दिने कुरा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यति साह्रो पनि नगरौँ भन्छु म चाहिँ होइन। आफ्नो योग्यता र क्षमताको आधारमा आफ्नो कुन जिम्मेवारी वहन गर्न सक्छु भन्ने हिसाबले पनि हामीले आकाङ्क्षी हुनु आवश्यक हुन्छ एउटा कुरा। अर्को कुरा चाहना भन्ने कुरा अब हुन्छ सबैमा होइन, चाहना राख्न पनि पाइयो।
तपाईँमा छ कि छैन त उपमेयरमा चाहिँ आकाङ्क्षी बन्ने चाहना छ कि छैन त?
मलाई चाहिँ के छ भने अब मैले भन्दा बढी योगदान दिएको दिदीबहिनीहरू र सक्षम छ भने हामीले छोड्नुपर्छ होइन, रोइलो गर्नु हुँदैन। तर त्यति मध्येमा अब छैन भने चाहिँ अब तुरुन्तै हिजो अस्ति आएर पार्टीबाट आएर चाहिँ उपमेयरमा टिकट माग्यो भने चाहिँ त्यो बेला चाहिँ म पनि उठ्नुपर्छ भन्ने चाहिँ लाग्छ फेरि। त्यो बेला चाहिँ मैले विरुद्धमा भन्दा पनि म आकाङ्क्षी चाहिँ हुनुपर्छ, विरुद्ध भन्दा पनि उहाँ चाहिँ अब उहाँ त पदकै लागि आएको जस्तो देखियो नि त।
उसको विरुद्धमा।
जस्तो हिजो अस्ति आउने मान्छे भनेको यो हिजो अस्तिको चुनावमा त हाम्रो एगेन्स्टमै भोट मागिरहेको मान्छेहरू हो नि त। कम्तीमा चुनाव अगाडि भोट मागेको थियो, हामीलाई सपोर्ट गरेको थियो भने अलिकति यो पटकको चुनाव भनेको धेरै चुनौतीपूर्ण चुनाव पनि थियो हाम्रो होइन। धरानबाट यदि हामी हारेको थियौँ भने हाम्रो श्रम संस्कृति पार्टी धेरै नै चुनौतीमा पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ हिजो हाम्रो श्रम संस्कृति पार्टीको विरुद्धमा अर्को पार्टीमा बसेर उता जिताउन भोट माग्यो, हामीलाई हराउनलाई भोट मागिरह्यो, अनि जब अहिले माहौल बन्यो नि, माहौल बनिने बित्तिकै आएर चाहिँ म उपमेयरमा चाहिँ दाबी गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ हामी अब हाम्रो दिदीबहिनीमा पनि छौँ धेरै दिदीबहिनीहरू, हामी आफै पनि दाबी गर्न सक्छौँ होइन। हाम्रो श्रमदाता दिदीबहिनी पहिलादेखि योगदान दिँदै आउनुभएको एकदम धेरै खट्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि दाबी गर्न सक्नुहुन्छ र उहाँहरूको एगेन्स्टमा चाहिँ हामी त्यसरी दाबी चाहिँ गर्न सक्छौँ फेरि।
भनेपछि हिजो पार्टी छोडेर आज चाहिँ हर्क साम्पाङको अथवा श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय पार्टी भएको कारणले गर्दाखेरि चाहिँ अहिले आएर पछि आएर पसेर पद खोज्यो भने चाहिँ तपाईँहरूको आकाङ्क्षी रहनेछ, नभए छैन अहिले।
अब हाम्रो पनि दाबी चाहिँ आकाङ्क्षा रहन्छ। हजुर, अब हामीले पनि योगदानको हिसाबले चाहिँ दिनुपर्छ, किनभने हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुहुन्छ नि, जति पार्टीको माया मलाई छ नि तपाईँहरूलाई छैन भने जस्तो हिजो आउने मान्छेलाई भन्दा चाहिँ अलिक बढी माया चाहिँ हामीलाई पनि हुन्छ कि। त्यसले गर्दाखेरि होइन हामी पनि जानुपर्छ अगाडि। भोलि यदि हाम्रो पार्टी फेरि अलिकति कमजोर हुँदै गयो भने त त्यो मान्छे त फेरि अर्को बलियो पार्टीमा जान्छ नि त छोडेर। हामी त जहिले पनि यहीँ रहिरहने हो नि त, हामी भनेको समर्थक साथ सपोर्ट दिइरहने हो होइन। त्यो अवस्थामा चाहिँ हाम्रो पनि दाबी हुनसक्छ।
अहिले दिदीबहिनीमा कुरा चलिराखेको होला तपाईँहरूको, के कस्तो छ त?
हजुर, दिदीबहिनीमा अब आकाङ्क्षीहरू अब के के हुनुहुन्छ, के के दिदीबहिनीले चाहिँ अब मलाई पनि तपाईँ पनि एउटा योग्य हुनुहुन्छ भनेर पनि एउटा उत्प्रेरणा हौसला चाहिँ दिइराख्नु भएको छ।
ठ्याक्कै तपाईँको मन चाहिँ के छ त? आकाङ्क्षी दिने मन छ कि छैन त?
मैले भने नि अघि नै हजुरलाई, अब त्यो हामी भित्रैबाट मभन्दा योग्य र सक्षम यदि कोही निस्किनुहुन्छ श्रमदाताहरू भने त्यो अवस्थामा छोडिदिनु पनि पर्छ होइन। यदि होइन त्यो ठाउँमा चाहिँ बाहिरबाट हिजोबाट आएको मान्छेलाई भर्खर ल्याएर मिडिया ट्रायल गरेर उसले दाबी गर्छ भने त्यो चाहिँ फेरि दिन्छु, आकाङ्क्षी नै हुन्छु म पनि।
भनेपछि तपाईँ मानिलिउँ तपाईँ उपमेयरको टिकट पाउनुभयो अरे, तपाईँको योजना के के छ त?
हजुर, उपमेयरको यदि टिकट पाएँ, पहिलो कुरा त टिकट पाउनु ठुलो कुरा हो होइन। त्यस पछाडि जित्नुपर्छ भन्ने अभियानमा हामीले लाग्नुपर्छ। कसरी हामीले श्रम संस्कृति पार्टीलाई बलियो बनाएर हामी सबै वडाहरूमा लागेर चाहिँ सबैलाई समेटेर अगाडि बढ्न सक्छौँ भनेर चाहिँ त्यो अभियानमा लाग्नुपर्छ। र त्यसपछि जितिसकेको भनेको चाहिँ जुन हाम्रो पार्टी अध्यक्षको एउटा मिसन भिजनमा यो सञ्चालन भएको प्रोजेक्टहरू छ नि, यो सबै प्रोजेक्टहरूलाई चाहिँ हामीले फेरि पुनः कन्टिन्यू दिनुपर्छ होइन। यो अपुरो भएको कामहरूलाई हामीले पुरा गर्नुपर्छ। श्रम अभियानलाई हामीले कन्टिन्यू गर्नुपर्छ। सरसफाइ अभियानदेखि लागु औषधको दुर्व्यसनीको विरुद्धको अभियानहरू, यो सबै अभियानहरूलाई चाहिँ हामीले फेरि कन्टिन्यू गर्दै लैजानुपर्छ र उहाँको सपनालाई हामीले साकार बनाउनुमा एकदम हरदम प्रयास हुनेछ। र दोस्रो कुरा चाहिँ अब महिलाहरूको विषयमा पनि मैले अलिकति महिलाहरूलाई सशक्त बनाउने कुराहरूमा, महिलाको चाहिँ हिंसाको विरुद्धको कुराहरूमा चाहिँ आवाज पनि उठाउनुपर्छ भन्ने मलाई लागेको छ।
अब आउने स्थानीय 84को स्थानीय चुनावमा विषय वडा चाहिँ आफ्नो चाहिँ श्रम संस्कृतिको पार्टीको पकडमा राख्न तपाईँहरू जस्तो श्रमदाताले, अगुवा श्रमदाताले के के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
अब यो विषय वडाहरूलाई चाहिँ हामीले आफ्नो पकडमा पार्नको लागि चाहिँ हामीले अब वडा वडामा गएर हामीले अभियानहरू चलाउनुपर्छ। वडा कमिटीहरू गठन गरेर, टोल कमिटीहरू गठन गरेर सबैलाई एक सूत्रमा आबद्ध गराउनुपर्छ र श्रम संस्कृति पार्टीको बारेमा पनि अलिकति सचेतना फैलाउनुपर्छ हैन। श्रम संस्कृति यस्तो हो। अब कतिपय अवस्थामा के छ भने हाम्रो सोझा जनताहरूलाई अलिकति भ्रमहरू पनि फैल्याएर चाहिँ श्रम संस्कृति पार्टीको बदनामी पनि गरिरहेको छ, त्यसलाई पनि हामीले क्लियर गर्नुपर्छ हैन। र हाम्रो जति माटो प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि बुझाउँदै जानुपर्छ। बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले, किनभने सत्यको असत्यको जित हुन्छ तर क्षणिक हुन्छ, सत्यको जित हुन्छ, ढिलो हुन्छ, तर त्यो चाहिँ लङ लास्टिङ हुन्छ कि। त्यसले गर्दा अहिले भनेको हामीले त्यस्तो आत्तिनुपर्ने अवस्था पनि छैन। जनता बुझेर आफै थपिँदै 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 जाँदै जाने अवस्थामा छ कि यो चाहिँ राम्रो रहेछ, यो कुरा चाहिँ सही रहेछ भनेर हामीलाई स्वीकार्नेको अवस्था पनि छ अहिले।
अब अहिले कतिपय मान्छेले हर्क साम्पाङको मुख छुचो भएको कारणले गर्दा श्रम संस्कृतिलाई स्थानीय चुनावमा गाह्रो पर्छ भन्छ नि, के पाउनु भएको छ तपाईँले?
होइन, यस्तो हो, अब जस्तो हिजो जुन व्यथिति थियो होइन, राजनीतिकमा एउटा जुन फोहोरी खेलहरू थियो त्यसको विरुद्धमा त हाम्रो अध्यक्षज्यूले त्यो विरोध गर्नु नै हुन्छ, किनभने उहाँको सिद्धान्तै अब त्यस्तो नकारात्मक कुराहरू, भ्रष्टाचारको कुराहरू, व्यथितिको कुराहरूको विरुद्धमै उहाँ उठ्नुभएको व्यक्ति हो। त्यो उठ्दा उहाँहरूको मन दुखाइ हो होइन। त्यो कुरा बोल्दाखेरि अब त्यसो भन्नु भनेको चाहिँ उहाँले अलिकति फेरि गहिरो विश्लेषण गर्न नसक्नु, सही र गलतलाई छुट्याउन नसक्नु हो कि। त्यसले गर्दा उहाँको मुख छुचो होइन, उहाँले बोल्नुहुन्छ सही बोल्नुहुन्छ। अब यहाँ नेपालमा के पनि एउटा आदत बसेको छ भने नि, गल्ती गर्ने तर मिठो बोल्ने मान्छेलाई मान्छन् के, सही बोल्ने प्याक्क बोल्ने मान्छेलाई चाहिँ मान्छेले चाहिँ छुचो भन्छ, तर त्यसले यत्रो धेरै बिगार गरेको हुन्छ तर बोली चाहिँ मिठो हुन्छ नि, ऊ चाहिँ राम्रो भनेर अहिलेसम्म जय जयकार मनाएको अवस्था छ। अब त्यो चाहिँ ठ्याक्कै मिल्दैन नि त, हाम्रो त तालमेल मिल्दैन नि त। नमिठो बोल्ने राम्रो काम गर्ने होइन, ऊ चाहिँ मिठो बोल्ने तर खोक्रो बनाउने, त्यो त हाम्रो त फरक छ। त्यो फरक भएकोले त्यो नमन पराउनु, विरोध गर्नु त्यो ठिकै पनि हो, किनभने
यतिखेर संसद भवनमा हर्क साम्पाङले जतिखेर पनि भाँडभैलो गर्छ, यो भाँडभैलो गर्ने भणुवालाई कसले कस्ता जनताले जिताएर पठाए धरानवासी भन्ने तपाईँहरूलाई नि प्रश्न चिन्ह खडा गरेको छ नि।
सचेत जनताले पठाए हर्क साम्पाङलाई। अब भाँड भैलो त हामीले गर्नै पठाएको हो नि त, व्यथितिको बारेमा चाहिँ कुरा उठाउनु है भनेर हामीले संसद भवनमा छिराएकै हो होइन। अहिले देखिरहनु भएको छ नि त, राज्यमा कुनै स्रोत साधन छैन है। अब यो अलिकति यो अहिलेको हाम्रो सरकार पनि त्यति परिपक्व चाहिँ देखिएन। जस्तो अहिले सरकारी कर्मचारीहरूको तलब बढ्यो, तर त्यसलाई कहाँबाट म्यानेज गर्ने, मेन्टेन गर्ने भन्ने कुराहरू उहाँहरूको प्री प्लानिङ छैन है। हाम्रो आय स्रोत के हो भन्ने नै अब छैन नि त अहिले नेपालमा होइन। राज्यमा आय स्रोत त्यस्तो भनेको एउटा जनताको कर बाहेक केही पनि छैन। यहाँनिर प्राइभेट हस्पिटल जानुपर्छ, प्राइभेट स्कुल जानुपर्छ, तर राज्यको भनेको कुनै पनि सरकारी हस्पिटलहरू, कुनै पनि सवारी साधनहरूदेखि लिएर कुनै पनि कम्पनी, उद्योग, कल कारखाना छैन। त्यसले गर्दा राज्यको स्रोत भनेको एउटा जनताले तिरेको कर मात्रै छ, एउटा कुरा। अब अर्को गल्ती चाहिँ, यो ठुलै गल्ती चाहिँ के गर्दै हुनुहुन्छ भने बालेन सरकारले सहकारी ठगहरूलाई प्रोत्साहन दिइरहनु भएको छ होइन। जनताको पैसा एउटा सहकारी चलाउने नाममा ठगी धन्दा गरेर जनताको पैसा खाने सहकारी ठगहरूलाई उन्मुक्ति दिएर हामी जस्ता सिधा सादा जनताले तिरेको करबाट चाहिँ उहाँको पैसा फिर्ता गरिँदैछ। यो महागल्ती हो होइन। यसको अर्थ फेरि जनताले पैसा फिर्ता पाउनु हुँदैन भन्ने होइन। जो ठगहरू हो त्यसको तीन पुस्ते सम्पत्ति बेचेर पनि त्यही मान्छेबाट तिर्नुपर्छ त्यो राज्यले। त्यो वातावरण चाहिँ बनाउनु पर्छ, तिर्नु फिर्ता चाहिँ गराउनै पर्छ। अब यो यसो किन गरिरहेछ भन्दाखेरि यहाँ पनि यो चान्चुने मान्छेले ठगेको छैन के, निकै पहुँचवाला राजनीतिकमा चाहिँ नेता हुँ भन्ने मान्छेहरूले ठगेको हुनुपर्छ होइन। एउटा गरिबमाथि त यत्रो प्रोटेक्सन नहुनुपर्ने होइन, निम्न वर्गमाथि त यत्रो धेरै संरक्षण नहुनुपर्ने।
अब तपाईँहरूको श्रम संस्कृति पार्टीको चाहिँ स्थानीय चुनावमा मेयर उपमेयर बन्नलाई ती चाहिँ उम्मेदवारहरूले कस्ता कस्ता भूमिका निभाउनुपर्छ त?
अब 84को मेयर उपमेयर बन्नको लागि हर्क साम्पाङले जुन खालको एउटा अभियान चलेर काम गरेर श्रम गरेर र यो सबै कुराहरू चाहिँ राम्रो काम गरेर जनताको मन जित्नु भएको थियो नि, त्यसरी नै जनताको मन चाहिँ जित्दै जानुपर्छ। जनताको मन चाहिँ भाषण गरेर होइन, काम गरेर जितेर जानुपर्छ। अब भाषणमा मान्छेले विश्वास गर्नेवाला छैन, होइन? अब भनेको पक्का पक्की काम गरेर देखाउनु पर्यो र त्यसको लागि चाहिँ अलिकति सचेत नागरिकहरूलाई सचेत गराउनु पनि पर्यो, होइन? अलिकति त्यही किसिमको वातावरण पनि तयार गर्दै जानु पर्यो। त्यसले गर्दा हाम्रो राम्रै हुन्छ, जित्छौँ, जित्छ नै जस्तो लाग्छ, जित्छौँ नै जस्तो लाग्छ।
अन्तमा के भनाइ छ तपाईँको?
अन्तमा के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण हर्क साम्पाङको मिसन भिजनलाई मन पराएर प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने, आर्थिक सहयोगदेखि ल्याएर बौद्धिक सहयोग गर्नुहुने, श्रमदानमा सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको साथ समर्थनले चाहिँ हाम्रो एउटा नेपाल एकजना व्यक्तिले गर्दा परिवर्तन हुँदैछ। त्यसमा चाहिँ हामी पनि भोलि एउटा सुन्दर बगैँचामा बस्ने एउटा फुल जस्तो भएर बस्न पाउने वातावरण बनिँदैछ र आगामी दिनमा पनि हर्क पथलाई चाहिँ सक्दो साथ सपोर्ट दिएर सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दै उहाँहरूलाई पनि धेरै धेरै सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।